81 साल माघ 21 गते सोमबार, माघ शुक्ल पक्ष पञ्चमी तिथि, तदनुसार 3 फेब्रुअरी सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। सिंहदरबारमा मेलम्चीको पानी पाइपलाइन जोड्न आनाकानी शीर्षकमा गोरखापत्रले मूल खबर बनाएको छ। काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु भएको 4 वर्ष पुग्न लाग्दा समेत सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका मन्त्रालय, विभिन्न सरकारी कार्यालयमा अहिलेसम्म मेलम्ची खानेपानी आयोजनाको पाइप जडान गरिएको छैन। यी कार्यालयमा बोरिङ, ट्याङ्कर, जार र बोतलका पानी किनेर प्रयोग गर्ने गरिएको छ। 2077 साल चैत 20 गते पहिलोपटक काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव तथा प्रवक्ता प्रेम प्रसाद आचार्यले यस कार्यालयमा पनि अहिलेसम्म मेलम्चीको पानी वितरणका लागि पाइप जडान हुन नसकेको बताउनुभयो। उहाँले कार्यालयमा बोरिङको पानीका साथै खरिद गरिएको जारको पानी प्रयोग गर्ने गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पानी प्रयोजनका लागि डिप बोरिङ जडान गरिएको छ। उहाँका अनुसार मेलम्ची खानेपानी आयोजनाको पाइप सिंहदरबार परिसरमा आइसकेको छ। विभिन्न मन्त्रालय र कार्यालय जोड्ने प्रक्रियामा छन्। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ट्याङ्कर र बोतलको पानी बन्द गरिएको छ। पिउनका लागि जारको पानी प्रयोग गरिएको छ। अन्य प्रयोजनका लागि बोरिङको पानी प्रयोग गरिएको छ। सिंहदरबारमा मेलम्चीको पानी पाइपलाइन जोड्न आनाकानी शीर्षकको यो खबर गोरखापत्रमा प्रकाशित छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको बेथितिलाई नियमन गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालको बेथितिलाई नियमन गर्न ल्याइएको विधेयकको कसैले पनि विरोध गर्न आवश्यक नरहेको बताउनुभयो। आइतबार गृह जिल्ला लमजुङमा प्रेस चौतारी नेपाल लमजुङ शाखाको 8औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै संचार मन्त्री गुरुङले सामाजिक सञ्जाल तथा अनलाइन मिडियाबाट भइरहेको अराजकता रोक्न नियमन विधेयक ल्याइएको प्रश्न पार्नुभयो। यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा स्वर्गद्वारी गुठी पीडित लाल पूर्जा माग्दै माइती घरमा शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। माइती घरको चिसो सडकमा टुसुक्क बसेका छन् केही पुरुष र महिला। यी किसान दाङदेखि सामल तुमल बोकेर काठमाडौँ आइपुगेका हुन्। समूहमा छन् 22 पुरुष र 17 महिला। कथा व्यथा सरकारलाई सुनाउन आएका उनीहरू आफ्नै थारू पहिरनमा छन्। सेतो चौबन्दी, झुलुवा, पगिया र अंगुस, महिलाले चाँदीको मंगिया र टाउक पनि लगाएका छन्। सबैले घाँटीमा झुन्ड्याएका छन् पुर्खादेखि जोतेको जमिनको मोहियानी हकको प्रमाणपत्र। तिनको नारा छ, रगत पसिना बगैली वाकर सटहा का पैली, रगत पसिना बगायौं बदलामा के पायौं, गरिबको पसिनामा देवता रमाउँछन्। स्वर्गद्वारी गुठीका मोही किसान भन्छन्, देवताका नाममा हामीलाई साह्रै सकस भयो। दाङका 12 मौजा गाउँमा 3005 परिवार स्वर्गद्वारी गुठीका मोही छन्। तिनले 1050 बिघा जमिन जोतिरहेका छन्, तर त्यस जग्गाको स्वामित्व स्वर्गद्वारी गुठीका नाममा छ। आफूले जो भोग गरेको पसिना बगाएको जग्गाको स्वामित्व आफ्नै हुनुपर्छ भनेर ती किसान दशकौंदेखि आन्दोलनमा छन्। उनीहरूसँग मोहियानी पूर्जा छ, तर त्यो पूर्जा 2062 चैत 14मा सर्वोच्च अदालतको परमादेशबाट खारेज गरेपछि उनीहरू थप आक्रोशित छन्। सर्वोच्चले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश दिएको थियो। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित परिवार 15 लाखले पाउलान् जग्गाको स्वामित्व शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित परिवारलाई जग्गाको स्वामित्व दिनका लागि भूमि सम्बन्धी आयोग क्रियाशील बनेको छ। मुलुकभर झण्डै 15 लाख परिवारले जग्गाको स्वामित्व पाउने आयोगका पदाधिकारी बताउँछन्। यसबाट भूमिहीनताको अन्त्य हुने र नागरिक पनि जग्गाधनी हुने सरकारको भनाइ छ। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित।
अन्नपूर्णको अग्रपृष्ठबाटै विदेशी मुद्रा सञ्चित बढ्यो, वैदेशिक लगानीमा सुधार शीर्षकको खबर लिँदैछौँ। मुलुकको आन्तरिक अर्थतन्त्र शिथिल भए पनि अर्थतन्त्रका बाह्य क्षेत्रमा भने राम्रै सुधार देखिएको छ। राष्ट्र बैंकले प्रकाशित गरेको 6 महिनाको तथ्याङ्क अनुसार मुलुकबाट बाहिरिने भन्दा भित्रिने विदेशी मुद्रा धेरै छ। त्यसैकारण शोधनान्तर स्थिति निरन्तर बचतमा छ। महिनैपछि रेमिट्यान्सको आकार बढ्दो छ। मुलुकको विदेशी विनिमय सञ्चितको आकार पनि निकै बढेर 23 खर्ब 16 अर्ब 84 करोड पुगेको छ। यसबाट मुलुकले 14 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने स्थिति बनेको छ। विशेष गरेर सरकारले अर्बौं खर्चेर लगानी सम्मेलन गरे पनि प्रत्यक्ष वैदेशिक लगानी भित्रिन नसकेको यथार्थता छ। तर पछिल्लो तथ्याङ्कले भने एफडीआईमा झिनो सुधार भएको देखिन्छ। यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। कान्तिपुर दैनिकको अग्रपृष्ठमा म्याग्दीको सहकारी ठगीमा एमाले नेतासहित 5 जना पक्राउ शीर्षकको खबर प्रकाशित छ। म्याग्दीको बेनी स्थित कुमारी बहुउद्देश्य सहकारीको 1.5 अर्ब रुपैयाँ बचत ठगीको आरोपमा जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापासहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्ने अन्यमा मनप्रसाद थजाली, थमबहादुर गर्भुजा, रुद्रबहादुर गुरुङ र देवी कुमारी थापा छन्। पोखरा स्थित गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले एक वर्ष अघि गरेको अनुसन्धान प्रतिवेदनमा जीसस प्रमुख थापाको योजनामा उक्त सहकारीको 1 अर्ब 49 करोड रुपैयाँ बचत हिनामिना भएको उल्लेख छ। जीसस प्रमुख थापा सहकारीका पूर्व उपाध्यक्ष हुन् भने थजाली र गर्बुजा पूर्व अध्यक्ष, गुरुङ पूर्व प्रबन्धक र देवकुमारी पूर्व कोषाध्यक्ष हुन्। थापा उपाध्यक्ष भएका बेला गर्बुजा सहकारीका अध्यक्ष थिए। आइतबार पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत म्याग्दीले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। ज्ञान विभाजन विधेयक संसदमा सेवा प्रदायक र नियामक छुट्टिँदै शीर्षकको खबर गोर्खापत्रको अग्रपृष्ठबाट लिँदैछौँ। हवाई क्षेत्रको नियामक र सेवा प्रदायक छुट्याउने गरी सरकारले दुई विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। हालको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान विभाजन गरी फरक दुई निकाय बनाउने गरी विधेयक दर्ता गरिएको हो। सरकारले दोस्रो पटक विधेयक संसदमा पुर्याएको हो। यसअघि 2076 फागुनमा पनि विधेयक संघीय संसदको माथिल्लो सदनमा दर्ता गरी 2079 असोजमा पारित भएको थियो। विधेयक विचाराधीन रहेकै अवस्थामा प्रतिनिधि सभाको कार्यकाल सकिएपछि निष्क्रिय भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेका तर्फबाट नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक दर्ता भएको हो। लामो समयदेखि हवाई क्षेत्रमा नियामक र सेवा प्रदायक फरक हुनुपर्ने बहस भइरहेको छ, तर झण्डै दशकदेखिको प्रयासमा कानूनी संरचना बन्न सकेको छैन। यो खबर गोर्खापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकमा हावाहुरीको सिजन सुरु नहुँदै बढ्यो आगलागी र डढेलो, एक महिनामा 14 जनाको मृत्यु, 79 जना घाइते शीर्षकको खबर अग्रपृष्ठमा मूल खबरका रूपमा प्रकाशित छ। हावाहुरीको सिजन प्री मनसुन सुरु नहुँदै वन डढेलो र आगलागीका घटना बढेका छन्, तर सरकार बल्ल डढेलो नियन्त्रणका लागि पूर्व तयारी कार्ययोजना बनाउँदैछ। सुक्खायाम र हावाहुरी चल्ने समय सुरु हुन थालेकाले डढेलो र आगलागी थप बढ्न सक्ने विज्ञको चिन्ता छ। डढेलो र आगलागी नियन्त्रणका लागि जनशक्ति र उपकरण अभाव छ। गृह मन्त्रालयका अनुसार 17 पुस यताको एक महिना 20 माघसम्ममा आगलागीका 380 र डढेलोका 108 घटना भएका छन्। यी घटनामा 14 जनाको ज्यान जाँदा 79 जना घाइते भएका छन्। सरकारी तथ्याङ्क अनुसार झापा, सोलुखुम्बु, रौतहट, बारा, धनुषा, काभ्रेपलाञ्चोक, रसुवा, चितवन, मुस्ताङ, पर्वत, अर्घाखाँची, रोल्पा र डोल्पामा आगलागीका परी एक एक जना र डढेलोमा परी जुम्लामा एकजनाको ज्यान गएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। झडपदेखि बन्दसम्मले अशान्त बन्दै पूर्व पाथिभरा केबल कार विवाद सम्बन्धीको खबर पनि नयाँ पत्रिका दैनिकबाटै लिँदैछौँ।
धार्मिक स्थल ताप्लेजुङको पाथिभरा मन्दिरलाई केबल कारले जोड्ने विवादसँगै निम्तिएको झडप र बन्दले पूर्व अशान्त बन्दै गएको छ। ताप्लेजुङमा एक साता यता निम्तिएको तनाव कोशी प्रदेशभर विस्तार हुँदै गएको छ। लिम्बू मुन्धुम अनुसार मुकुमलुङ भनिने पाथिभरालाई उनीहरूले धार्मिक स्थल मान्छन्। यहाँ केबुल कार बनाउन नहुने उनीहरूको माग छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको नेपाल समाचार पत्रमा राजनीतिक पात्रहरूको बहिर्गमन किन गुमनाम भए यी प्रभावशाली नेता शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। एक समय नेपाली राजनीतिको केन्द्रभागमा रहेर मुलुक हाँकेका राजनीतिज्ञहरू यतिबेला राजनीतिको मूल प्रभावबाट निष्क्रिय बन्न पुगेका छन्। केही नेताहरू राजनीतिमा नयाँ प्रयोगसँगै बिस्तारै छायामा पर्दै गएका हुन् भने कतिपय पुराना नेताहरू स्वास्थ्य समस्याले निष्क्रिय बन्न पुगेका हुन्। संविधान जारीसँगै संघीय संरचना अनुसार तीन तहको सरकार गठन पश्चात नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीका करिब 2 दर्जन नेताहरू सक्रिय राजनीतिबाट बाहिर छन्। दशक अघिसम्म राजनीतिको मूल प्रवाहमा रहेका नेताहरू बदलिदो राजनीतिक परिवेश, उमेर र स्वास्थ्यका कारण निष्क्रिय बन्दै गएको सम्बन्धित पार्टीका नेताहरू बताउँछन्। नेपाली कांग्रेसको मूल राजनीतिमा पुगेका नरहरि आचार्य, डाक्टर रामशरण महत, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, बलदेव मजगैया, विपिन कोइराला, महेश आचार्य, सुजाता कोइराला लगायत नेताहरू अहिले राजनीतिमा निष्क्रिय देखिएका छन्। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। तपाई यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्रपत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। नागरिक दैनिकमा अमेरिकी सरकारद्वारा युएसएआईडीको वेबसाइट अफलाइन शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। विश्वव्यापी विदेशी सहायता र विकास सहयोगमा रोक लगाए लगत्तै अमेरिकाले शनिबारदेखि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीको वेबसाइट समेत बन्द अफलाइन गरेको छ। अमेरिकी कंग्रेसमा रहेका डेमोक्र्याटहरूले ट्रम्प प्रशासन स्वतन्त्र एजेन्सीका रूपमा युएसएआईडीलाई समाप्त पार्ने र यसलाई विदेश विभागमा समाहित गर्ने दिशातर्फ अघि बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। डेमोक्र्याटहरूका अनुसार अमेरिकी कंग्रेस अन्तर्गतको कोषबाट सञ्चालित स्वतन्त्र एजेन्सीलाई हटाउने ट्रम्पसँग कुनै कानूनी अधिकार छैन र युएसएआईडीको काम राष्ट्रिय सुरक्षाका लागि महत्वपूर्ण छ। उता ट्रम्प र रिपब्लिकन सदस्यहरूले अधिकांश विदेशी सहायता र विकास कार्यक्रम बेकार रहेको बताउँदै आएका छन्। यसले उदार सामाजिक एजेन्डालाई प्रश्रय दिएको उनीहरूको दावी छ। ट्रम्प प्रशासनले अमेरिकाले मानवीय विकास र सुरक्षा सहायता अन्तर्गत विश्वका कैयौं देशले उपलब्ध गराउँदै आएको अर्बौं डलर बन्द गरेको 2 सातापछि अमेरिका युएसएआईडी विरुद्ध अझ कडा प्रशासनिक कारवाही गर्ने दिशामा उद्धत देखिएको छ। मानवीय सहायताका हिसाबले अमेरिका अहिलेसम्म विश्वकै सबैभन्दा ठूलो दाता हो, तर उसले आफ्नो बजेटको 1% भन्दा कम विदेशी सहायतामा खर्च गर्छ, जुन समग्रमा अन्य कैयौं देशको तुलनामा कम अनुपात हो। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। नागरिक दैनिकबाटै दिउँसोभन्दा बिहान वायु प्रदूषण बढी शीर्षकको खबर लिँदैछौँ। राजधानी काठमाडौँमा बिहानी पख वायु प्रदूषण जनस्वास्थ्यको हिसाबले अत्यन्त अस्वस्थकर तहमा उक्लने र दिउँसो केही कम हुने देखिएको छ। आइतबार भक्तपुर, पाटन र काठमाडौँका कतिपय वायु प्रदूषण मापन यन्त्रले वायु प्रदूषण गुणस्तर सूचकाङ्क 200 को हाराहारीमा रहेको देखाएका थिए। वायुमा 200 भन्दा बढी AQI हुनुलाई जनस्वास्थ्यका हिसाबले अत्यन्त अस्वस्थकर मानिन्छ। तर दिउँसो र साँझ पख पनि धेरैजसो वायु प्रदूषण मापन यन्त्रले AQI 100 को हाराहारीमा झरेको देखाएका थिए।
जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार हिउँद याम सकिन लागेको र प्री मनसुन सिजन सुरु हुन लागेको अहिलेको अवस्थामा वायुमण्डल अस्थिर हुने गरेको छ। दिउँसो बढी हावा चल्ने हुँदा प्रदूषण कम देखिएको हो। अहिले वायुमण्डल स्थिरताबाट अस्थिरतातर्फ उन्मुख छ। दिउँसो बढी हावा चल्ने भएकाले वायु प्रदूषणको प्रभाव कम हुन्छ र बिहान कम हावा चल्दा यो बढी हुन्छ, उहाँले भन्नुभयो। दिउँसोभन्दा बिहान वायु प्रदूषण बढी शीर्षकको यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकमा नयाँ नक्साले किन पाएन अन्तर्राष्ट्रिय मान्यता शीर्षकको खबर प्रकाशित छ। राजधानी दैनिकबाटै सहकारी अध्यादेशमा एमाले नै असन्तुष्ट शीर्षकको खबर लिँदैछौँ। सरकारले ल्याएका विभिन्न 6 अध्यादेशलाई लिएर प्रतिपक्षी दलहरूले विरोधसँगै अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। संसदमा पेश भएका ती अध्यादेश अब अर्को बैठकमा निर्णयार्थ प्रस्तुत गरिने भएको छ। प्रतिपक्षी दलले अध्यादेशको विरोध गर्दै गर्दा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको दल नेकपा एमाले समेत अध्यादेशप्रति असन्तुष्टि व्यक्त गरेको छ। सरकारले जारी गरेको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका केही प्रावधानमा एमाले असन्तुष्टि व्यक्त गर्दै त्यसलाई प्रतिस्थापन विधेयक मार्फत परिमार्जन गर्नुपर्ने सुझाव दिएको छ। एमाले स्थायी कमिटी सदस्य एवं सहकारी तथा गरिबी निवारण विभागका प्रमुख खगराज अधिकारीले हालै जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक मार्फत परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराएको बताउनुभयो। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। नयाँ पत्रिका दैनिकको अर्थपृष्ठमा बढ्न थाल्यो कर्जाको माग शीर्षकको खबर प्रकाशित छ। लामो समयदेखि कर्जा विस्तार गर्न नसकेर अधिक तरलता बेहोरिरहेका बैंक तथा वित्तीय संस्थालाई वस्तु आयातमा भएको वृद्धिले लाभ पुर्याएको छ। वस्तु आयात गर्दा व्यवसायीले लिने कर्जा प्रवाहमा भएको वृद्धिसँगै समग्रमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह विस्तार बढेको हो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको कारोबार दैनिकमा सरकारी दस्तावेज सामाजिक सञ्जालमा पोस्ट गर्न कडाई शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। सरकारले आन्तरिक जानकारी वा दस्तावेजलाई सामाजिक सञ्जालमा पोस्ट, प्रकाशित वा सेयर गर्न प्रतिबन्ध लगाएको छ। सरकारी कर्मचारीका लागि हालै जारी गरिएको साइबर सुरक्षा निर्देशिका अनुसार सरकारका आन्तरिक दस्तावेज सार्वजनिक गर्न नपाइने भएको हो। कुनै पनि प्रमाणित नभएका तथा आन्तरिक सरकारी जानकारी र दस्तावेजलाई सामाजिक मिडियामा पोस्ट, प्रकाशित वा सेयर नगर्ने निर्देशिकामा भनिएको छ। सोही निर्देशिकामा सरकारी इमेल खाता समेत सामाजिक सञ्जालमा सेयर गर्न नपाइने उल्लेख छ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। धनुषा धाम ऐतिहासिक र धार्मिक महत्व बोकेको स्थान हो। जनकपुर धामबाट करिब 18 किलोमिटर उत्तर पूर्वमा अवस्थित यो ठाउँ एक महिने मकर मेलाका लागि विशेष चर्चित छ। यही माघ 1 गतेदेखि माघ मसान्तसम्म मेला लाग्ने गर्दछ। मेलामा धार्मिक आस्था र सांस्कृतिक विविधताको संगम देख्न पाइन्छ। तर पछिल्लो केही वर्ष यता मेलाको सबैभन्दा ठूलो आकर्षण तेजपात बनेको छ। यहाँ आउने भक्तजन कोसेलीका रूपमा अनिवार्य तेजपात किन्ने गरेका छन्। यहाँ गत वर्षको मेलामा करिब 1 करोड रुपियाँ बराबरको तेजपातको कारोबार भएको थियो। तेजपातका थोक व्यापारी चरित्र यादवका अनुसार गत वर्ष 2400 क्विन्टल तेजपात बिक्री भएको थियो। यो वर्षको मेलामा एक दिनमा मात्र 10 क्विन्टल बिक्री भएको उहाँले बताउनुभयो। तेजपातको बिक्री मसला र औषधिका रूपमा सीमित नरहेर सांस्कृतिक कोसेलीका रूपमा पनि हुने गरेको उहाँको भनाइ छ। धनुषा धाम मकर मेला कोसेलीका रूपमा सबैले किन्छन् तेजपात शीर्षकको यो खबर गोरखापत्रमा प्रकाशित छ। धनुषाको महेन्द्रनगर स्थित दुधमती मन्दिरमा प्रत्येक वर्ष सरस्वती पूजाको दिन मुण्डन मेला लाग्ने गरेको छ। दनुवार समुदायले सो मेला महोत्सवको आयोजना गर्दै आएका छन्। त्यस दिन दनुवार समुदायले आफ्नो बालबालिकाको पहिलो कपाल मुण्डन गरी दुधमती मन्दिरमा चढाउने चलन छ। परापूर्वकालदेखि सरस्वती पूजाकै दिन यस मन्दिरमा आएर दनुवार समुदायका बालबालिकाको कपाल मुण्डन गर्ने चलन रहेको स्थानीयको भनाइरहेको छ। यो खबर गोरखापत्रमा प्रकाशित छ।
अब सम्पादकीयको पालो। आजको गोर्खापत्र दैनिकमा सहकारीको पवित्र स्वरूप शीर्षकको सम्पादकीय प्रकाशित छ। सहकारी शब्दलाई सामान्य अर्थमा नै पवित्र सुनिन्छ। सहकारी तथा सह अस्तित्व सहकारीसँग मिल्दाजुल्दा शब्द हुन्। सँगसँगै मिलेर गरिने कार्यलाई सहकारी भन्न सकिन्छ। संस्थागत भन्नुपर्दा आर्थिक, सामाजिक र सांस्कृतिक हैसियत माथि उठाउन सामूहिक प्रयासमा गरिने कार्य सहकारी हो। सहकारीको माध्यमबाट विश्वका धेरै देशले आर्थिक उन्नति हासिल गरेका छन्। यो सहकारीको पवित्र स्वरूप शीर्षकको गोर्खापत्रमा प्रकाशित सम्पादकीयको एक अंश थियो। आजको नेपाल समाचार पत्रमा सदाचार नीति छिटो जारी गर शीर्षकको सम्पादकीय प्रकाशित छ। नागरिक दैनिकमा राजनीतिको पोखरेल सूत्र शीर्षकको सम्पादकीय प्रकाशित छ। अन्नपूर्ण पोस्टमा अनलाइन ठगीको पासो शीर्षकको सम्पादकीय प्रकाशित छ भने कान्तिपुर दैनिकमा साउदीसँगको सम्झौतामा श्रमिकको अधिकार मुख्य सरोकार शीर्षकको सम्पादकीय प्रकाशित छ। यिनै प्रसंगहरूसहित कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। यसपछि अन्तर्संवाद सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।